अघि सञ्चालकले भनिसक्नुभयो, विश्व आर्थिक बन्दी, विषम परिस्थिति, कोरोना, डेङ्गु लगायतको महामारीका कारण शिथिल भएको अर्थतन्त्र, पेसाकर्मीहरूले पेसा सेवा गुमाइरहेको अवस्था, यी विभिन्न चरणहरूबाट गुज्रँदै हामीले हाम्रो सातौं राष्ट्रिय अधिवेशन सम्पन्न गरेका छौँ। हामीले यो महाधिवेशनमा महत्त्वपूर्ण छलफल गरेका छौँ। 3 दिनसम्म रहेर देशभरिका प्रतिनिधिले महत्त्वपूर्ण सन्देश दिने गरी हामीले केही निर्णयहरू गरेका छौँ। ती निर्णयहरू सार्वजनिकरण गर्न र ती निर्णयहरू कार्यान्वयनको लागि तपाईँहरूले घचघच्याउनको लागि पनि आम सञ्चार माध्यमहरूलाई हामीले आह्वान गर्दै आज यो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न हामी उपस्थित भएका छौँ। हामीले तयार गरेको संक्षिप्त प्रेस विज्ञप्ति यहाँ वाचन गरेर सुनाउनेछु र यो प्रेस विज्ञप्तिपछि तपाईँहरूबाट आएका प्रश्नहरू, सुझावहरूको सन्दर्भमा हाम्रो अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूले प्रश्न पार्दै हामी यो पत्रकार सम्मेलनलाई अन्त्य गर्नेछौँ। म प्रेस विज्ञप्तिलाई संक्षिप्त रूपमा वाचन गर्नेछु। सबै कुराहरू तपाईँहरूको हातमा आएको छ, म सबै कुराहरू पढ्दिनँ। प्रेस विज्ञप्तिमा हामीले निम्न अनुसार उल्लेख गरेका छौँ। समाजवाद, सामाजिक न्याय, स्वाधीन अर्थतन्त्र र समृद्ध जीवन, गुणस्तरीय सेवा, सुशासन र एकीकृत तथा सुदृढ ट्रेड युनियन भन्ने मूलधारा हाम्रो छ। यही मूलधारा वास्तवमा समाजवादको लक्ष्यमा जानको लागि ट्रेड युनियन कर्मी, पेसाकर्मीहरूले खेल्नुपर्ने भूमिकाको बारेमा हामीले नाराले तय गरेका छौँ। यही नाराको सेरोफेरोमा गएर हाम्रा सम्पूर्ण नीति तथा कार्यक्रमहरू घुमेका छन्। म त्यो कुराहरू अवगत गराउँदै हामीले पेसाकर्मीहरूको हक, हित र अधिकार र पेसाकर्मीहरूले वहन गर्नुपर्ने दायित्वको बारेमा विभिन्न 25 बुँदे घोषणापत्र जारी गरेको छ। त्यो घोषणापत्रका महत्त्वपूर्ण बुँदाहरू म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। र 78-79को बजेटमै इङ्गित भएर आएको श्रम आयोग हालसम्म गठन भएको छैन। राष्ट्रिय श्रम आयोग गठन गर्न सरकारलाई ध्यानाकर्षण गराउने हामीले यहाँ प्रस्ताव पारित गरेका छौँ। त्यसै गरी श्रम ऐनमा श्रम ऐन आयो, श्रम ऐनलाई हामीले केही हदसम्म स्वागत पनि गर्यौँ, तर श्रम ऐन नयाँ संशोधित श्रम ऐनमा hire and fire, no work र नो पे भन्ने शब्दहरू फेरि पनि आएका छन्। सधैँ श्रमिकहरूको शिरमा तरबार झुन्डाउने यस्ता शब्दहरू तुरुन्त संशोधन गर्नुपर्छ भनेर हामीले यी शब्दहरूको बारेमा हाम्रो आपत्ति छ र यसलाई संशोधन गर्न सरकारको ध्यान आकर्षण गराउने कुरा गरेका छौँ। राष्ट्रसेवक कर्मचारीहरूलाई प्राप्त पेन्सन उपदान लगायत 20औं वर्ष 30औं वर्ष काम गरेर कमाएको जुन सेवाबाट प्राप्त हुने सीमित रकम हो, त्यसमा पनि सरकारले 15% लगायतका करहरू लगाउने कुरा गरेको छ। त्यो करलाई कर मिना गर्ने, कर छुट गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले राष्ट्रिय महाधिवेशनबाट पारित गर्दै सरकारको ध्यान आकर्षण गरेका छौँ। मुलुक सङ्घीयतामा गएको छ। सङ्घीयतामा पछि सरकारले बनाउनु पर्ने ऐनहरू 6 वर्ष बितिसक्दा पनि, संविधान आएको 6 वर्ष बितिसक्दा पनि यो सङ्घीयता कार्यान्वयन गर्ने ऐन नियमहरू अहिले पनि बनेका छैनन्। ती ऐनहरू सङ्घीय नितामती ऐन, सङ्घीय शिक्षा ऐन, स्वास्थ्य ऐन लगायतका यी सरकारीहरू जो पेसाकर्मीहरूलाई गाइड गर्ने र आम जनतालाई सेवा सुविधाहरू प्रदान गर्ने ऐन नियम कानुनहरू सरकारले बनाउन सकेका छैन। ती ऐन कानुनहरू अविलम्ब बनाओस् भन्ने यो अधिवेशनले जोरदार माग गरिरहेको छ। हामीले त्यो कुराहरूलाई अगाडि सरेका छौँ। विगतमा कर्मचारी समायोजनबाट जुन समस्या सिर्जना भएको छ, त्यो समस्या यथाशीघ्र समाधान गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको छ। सरकारी कार्यालय, विद्यालय, क्याम्पसमा रिक्त रहेका दरबन्दीहरू धेरै वर्षदेखि विज्ञापन खुलेका छैनन्। नयाँ आउने नयाँ प्रतिभाहरूले सेवामा प्रवेश गर्न सकिरहेका छैनन्। ती सम्पूर्ण पदहरूको यकिन गरी तुरुन्त स्थायी सेवा लोकसेवा खोल्नको लागि पनि यो अधिवेशनले सरकारसँग जोरदार माग गरेको छ। त्यसै गरी सरकारी तथा निजी क्षेत्रमा कार्यरत श्रमिक कर्मचारीले श्रम ऐन तथा सामाजिक सुरक्षा अनुरूपको सामाजिक सुरक्षा सुविधाको रकम प्राप्त गर्न नसकिरहेका छन्। सामाजिक सुरक्षा कोषमा हामी सबै पेसाकर्मीहरूले, श्रमिकहरूले कटौती गरेको रकम समेत उचित रूपमा प्रयोग नभइकन त्यो डम्पिङको रूपमा रहेको छ। त्यो आम पेसाकर्मीहरू, श्रमिकहरूको हितमा त्यो रकम लागू गर्नुपर्छ, लगानी गर्नुपर्छ, त्यो नीति ल्याउनुपर्छ र कार्यक्रम ल्याएर अगाडि जानुपर्छ भन्ने कुराहरू पनि हामीले यो अधिवेशनबाट जोरदार रूपमा माग गरेका छौँ। संविधान अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहका सरकारबीच समन्वय तथा सहकार्य गर्न आवश्यक ऐन कानुन यथाशीघ्र लागू गर्न तयार गर्नको लागि पनि यो अधिवेशनले जोरदार रूपमा माग गरेको छ। विगतमा स्थानीय स्वायत्त शासन अन्तर्गत लामो समय 30औं वर्षसम्म काम गरेका कर्मचारीहरू अवकाश भएका छन्। ती अवकाश भएका कर्मचारी तत्कालीन अवस्थामा रहेको ऐन नियम कानुनले निर्धारण गरेको सेवा सुविधाबाट, औषधि उपचार सञ्चित विधाका लगायतका कुराहरूबाट वञ्चित रहेका छन्। समायोजन भएर स्थानीय तहमा गए, तर स्थानीय तहले त्यो दायित्व बेहोर्न चाहिरहेको छैन र सङ्घीय सरकारले त्यो रकम निकासा नगर्दा धेरै कर्मचारीहरू मार्कामा परेका छन्। ती सम्पूर्ण कर्मचारीको सेवा सुविधा तुरन्त वितरण गर्नको लागि सङ्घीय सरकारले बजेटको व्यवस्था गरोस् भनेर पनि हामीले यो अधिवेशनमा माग गरेका छौँ। सर्वसाधारण जनतालाई सर्वसुलभ ढङ्गले आधारभूत सेवा प्रवाह गर्नको लागि सार्वजनिक संस्थाको भूमिका अपरिहार्य छ। सार्वजनिक संस्थालाई को सन्दर्भमा विगतमा अवलम्बन गरिएको उदारीकरण र निजीकरणको नीतिका कारण सार्वजनिक संस्थाहरूको निजीकरण भई सेवा सङ्कुचित भएको छ। सङ्घीयताको मर्म र समाजवादको आधार निर्माण गर्न पनि कृषि, खाद्यान्न, दुग्धजन्य, औषधिजन्य, साझा यातायात जस्ता संस्थानहरूलाई सङ्घ र प्रदेश र स्थानीय तहको सरकार तथा वित्तीय सहकारी संस्थाहरूको स्वामित्व मा रहने गरी पुनर्संरचना गरेर फेरि पनि चलायमान बनाउनुपर्छ, तिनीहरूलाई व्यवस्थित तरिकाले अगाडि बनाउनुपर्छ र सर्वसाधारण जनताको सुविधामा व्यवस्थित गर्नुपर्छ भनेर पनि हामीले सरकारलाई ध्यान आकर्षण गरेका छौँ। सार्वजनिक संस्थानमा भइरहेको राजनीतिक हस्तक्षेप अन्त गरी व्यावसायिकताको आधारमा सञ्चालन गर्न उच्चस्तरीय अधिकार सम्पन्न सार्वजनिक संस्थान नियमन र अनुगमन आयोग बोर्ड गठन गर्न, संस्थानहरूको प्रमुख कार्यकारी अधिकृत महाप्रबन्धकको प्रतियोगितात्मक प्रतिस्पर्धा र व्यावसायिक योजनाका आधारमा नियुक्ति गर्ने योजना ल्याउनको लागि र सम्बन्धित विषयको क्षेत्रकामा दखल राख्ने व्यक्तिहरूबाटै संस्थानहरू सञ्चालन प्रभावकारी रूपमा सञ्चालन गर्न पनि सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको छ। भारतबाट लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका स्थानमा भएको सीमा अतिक्रमणको सम्बन्धमा नेपाली भूमिमा भएको हस्तक्षेपलाई अन्त्य गर्न र कालापानीबाट भारतीय सेना फिर्ता पठाउन यथाशीघ्र भारत सरकारसँग राजनीतिक र कूटनीतिक तवरले वार्ता आरम्भ गर्न, नेपालको सम्पूर्ण भूभागमा भएको क्षेत्रफल सहितको नक्सा, भूभाग सहित भएको क्षेत्रफल सहितको नक्सा यथाशीघ्र प्रकाशन गर्न, विद्यालय एवं क्याम्पसमा नेपालको सीमा नक्सा क्षेत्रफल सहितको पाठ्यक्रम समावेश गर्न यो महाधिवेशन नेपाल सरकारको ध्यान आकर्षण गराउँदछ। श्रमका धेरै क्षेत्रमा राज्यले तोकेको न्यूनतम ज्याला पनि सबै श्रमिकहरूले प्राप्त गरेका छैनन्। राज्यले निर्धारण गरेको न्यूनतम ज्याला प्राप्त नगरेर श्रमको शोषण भइरहेको छ। सबै क्षेत्रमा न्यूनतम पारिश्रमिक प्राप्त गर्ने वातावरण सिर्जना गर्न यो अधिवेशन नेपाल सरकारसँग माग गर्दछ। हाल देशभरि जम्मा 11वटा मात्रै श्रम कार्यालय छन्। सबै जिल्लामा श्रम कार्यालय खोलेर व्यवस्थित तरिकाले श्रम सम्बन्धी सेवा सुविधा प्रदान गर्न यो अधिवेशन सरकारसँग माग गर्दछ। हाल आइएलओ अभिसन्धि 87, 102 र 190 लगायतका अभिसन्धिहरू नेपाल सरकारले अनुमोदन गरिसकेको छ। ती अनुमोदन गर्न बाँकी छ। यी अभिसन्धिहरू तत्काल चाहिँ अनुमोदन गर्नको लागि नेपाल सरकारसँग यो अधिवेशन माग गर्दछ। युवा जनशक्ति दैनिक हजारौँको सङ्ख्यामा रोजगारीका लागि विदेश विदेश पलायन भइरहेका छन्। गइरहेको मुलुकमा युवा शक्ति पलायन हुन नदिन देशभित्र नै व्यापक रोजगारीका अवसर सिर्जना गरी सोको सुव्यवस्थितीकरण गर्नको लागि समेत एक रोजगार प्राधिकरण स्थापना गर्न यो अधिवेशन जोरदार माग गर्दछ।